संविधानलाई टेकेर संवैधानिक हिसाबले अगाडि बढौँ। कानुनको नजरमा सबै बराबर हुन्, कानुनले सबैलाई बराबर ढङ्गबाट चाहिँ हेरेर अगाडि बढ्नुपर्छ भन्ने भन्दा पनि त्यसलाई टेकेर तैँले नगर्दा केही भएन, महिला चाहिँ किन दोहोऱ्याउँछस् भन्ने ढङ्गबाट चाहिँ उत्रदा त्यसको समाधान निस्किन्छ जस्तो मलाई लाग्दैन। त्यसकारणले यी जति राजनीतिक गतिविधिहरू भएका छन्, नेतृत्व पङ्क्तिबाट मलाई तिनवटा कुरा गलत भयो भन्ने लाग्छ। तिनवटा कुरा गलत भयो भन्ने मलाई लाग्छ। त्यो तिनवटा कुरा भनेको मात्रै के हो भने राष्ट्रियताको सन्दर्भमा राजनीतिक नेताहरूले, राजनीतिक पार्टीहरूले एउटा समान बुझाइ बनाएर जस्तो सुकै बाधा अडचन आए पनि आफू त्यो बुझाइबाट जो सत्तामा आउँदा पनि विचलित नहुने एउटा खालको राष्ट्रिय सहमति बन्नु पर्थ्यो, त्यो बन्न सकेन भन्ने नै हो। अझै पनि राजनीतिक नेतृत्वले त्यो कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। राष्ट्रिय गौरवका योजनाहरू र विकासका कार्यहरूमा एउटा राष्ट्रिय बुझाइ बन्नु पर्थ्यो, एउटा राष्ट्रिय चाहिँ समझदारी बन्नु पर्थ्यो र त्यो राष्ट्रिय समझदारीमा विचलित नभइकन जो सत्तामा आए पनि राष्ट्रिय गौरवका योजनाहरूलाई अगाडि बढाएर नेपाललाई विकासको फड्को मार्नका लागि सबैको मतैक्य हुनुपर्थ्यो, त्यो हुन सकेन, त्यो दुर्भाग्य हो। र अर्को कुरा चाहिँ के हो भने भ्रष्टाचारमा शुन्य सहनशिलता कायम गर्नका निमित्त सबै राजनीतिक दलहरू एकमत भएर अगाडि बढ्नु पर्थ्यो। मलाई यो तिनवटा कुरा राजनीतिक दलहरूको बीचमा मतैक्य बन्न सकेन, जसका कारणले जुन सत्तामा जान्छ त्यही कुरो आफूले कार्यान्वयन गर्छ, आफू त्यही कुरो चाहिँ विपक्षमा आएपछि त्यही सेम कुरालाई विरुद्धमा बोल्छ। यो कारणले गर्दा कमसेकम सत्ताधारी पार्टीका नेताहरू पनि अलिकति चाहिँ सिस्टममा मूल्य मान्यतामा रहन नसक्दा हामीलाई यो खालको वितृष्णा आएको भन्ने मेरो बुझाइ छ। त्यो वितृष्णालाई चाहिँ कम गरेर साँच्चीकै आशाको दियो पलाउनका लागि राजनीतिक नेतृत्वमा यो ढङ्गको राष्ट्रिय बुझाइ कायम गर्नका लागि म विनम्रतापूर्वक आग्रह पनि गर्न चाहन्छु। म एउटा राजनीतिक दलमा पनि सम्बद्ध भएको हुनाले सबै दलका नेतृत्वहरूलाई यो चाहिँ बुझाइलाई मतैक्य कायम गर्नका लागि अब अगाडि बढ्न सकिएन भने यो वितृष्णा थेग्न सकिँदैन। त्यस कारणले म उहाँले जब अरूले भने जस्तो के सच्यो कि सकियो मात्रै अमूर्त भाषा बोल्न त चाहन्न। धेरै कुरा भएका छन्, धेरै राम्रा कुरा पनि भएका छन्। धेरै राम्रा कुराका बावजुद मैले भनेका यी तिनवटा कुराहरूमा मतैक्य कायम गरेर सत्तामा हुँदा होस्, प्रतिपक्षमा हुँदा होस्, भित्र हुँदा होस्, बाहिर हुँदा होस्, कमसेकम भ्रष्टाचारको शुन्य सहनशीलताका लागि राष्ट्रियताको सन्दर्भमा र विकासको चाहिँ मूल्य मान्यताका सन्दर्भमा राष्ट्रिय गौरवका विषयमा मतैक्य कायम गरेर अगाडि बढ्नका लागि म चाहिँ आग्रह गर्न चाहन्छु।